साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ आइएमई रेमिटेन्सले। जसरी विदेशमा रहेको यहाँहरूको पैसा नेपालमा सहज लिएर आउन सहयोगी भूमिका खेल्छ, त्यसरी नै यहाँहरूको कथा यहाँहरूमाझ नै लिएर आएर सहयोगी भूमिका खेलेको छ आइएमई रेमिटेन्सले। धन्यवाद आइएमई रेमिटेन्स। अब साइग्रेसँग मनका कथामा आजको कथाहरू यस प्रकार छ। म वडा प्रहरी कार्यालय नारायणगढमा प्रहरी सहायक निरीक्षकको रूपमा कार्यरत थिएँ। देशभरि चुनावी माहौल लागेको थियो। अन्य समयको तुलनामा ड्युटी गर्न अलि संवेदनशील नै हुने गर्थ्यो। मलाई आफ्नो ड्युटी बाहेक अन्य कुरामा कहिले पनि चासो भएन। म आफ्नो ड्युटी पुरै इमान्दारीका साथ आफ्नो बल बुद्धिले भ्याएसम्म राम्रो गर्न चाहन्थेँ। त्यो समयमा चुनावी माहौल भएकोले नेपाल प्रहरीमा म्यादी प्रहरी भर्ना चलिरहेको थियो। अरूबाट सुन्ने गरेको थिएँ, म्यादी प्रहरीसँग प्रहरी कर्मचारीहरूको घुलमिल कुराकानी हुन्छ, कहिलेकाहीँ हद बाहिर गएर पनि सम्बन्ध स्थापित भएको हुन्छ, यस्तै कुराहरू। हुन त म चुनावको बारेमा जानकार नभएको व्यक्ति थिइनँ। योभन्दा पहिले पनि 5वटा स्थानीय प्रदेश तथा प्रतिनिधि सभाको चुनावमा खटिएर सफलतापूर्वक चुनाव सम्पन्न गराएको थिएँ। मैले जागिरको दौरानमा म्यादी प्रहरीको पछि लाग्नाले समय समयमा कारवाहीमा परेको, तिनीहरूसँगै बिहे गर्नु परेको घटनाहरू पनि सुन्ने गरेको थिएँ। म केटीहरूको विषयमा अलि बढी लजालु स्वभावको भएकोले सक्नेले गरिहाल्छ, मलाई त्यस कुरामा खासै रुचि छैन जस्तो लाग्थ्यो। त्यसैले पनि यी कुराहरूमा मलाई ध्यान जाँदैन थियो। यसै क्रममा म वडा प्रहरी कार्यालय नारायणगढको मोबाइल गाडी ओस्कर मोबाइल, त्यसमा अफिसरको रूपमा खटिएको थिएँ। अन्य समयको तुलनामा त्यस दिन कार्यालय पोसाक लगाएको थिएँ। भर्खर भर्खर भिआइपी सेक्युरिटी सकेर आएको हुनाले मेरो शरीर एकदम फिट भएको हुनाले मलाई वर्किङ ड्रेस लगाउन मन पर्थ्यो। भिआइपी सेक्युरिटी तालिम अत्यन्त फिजिकलमा हार्ड तालिम भएकोले शरीर स्वस्थ भएको थियो। म मेरो ड्युटीमा बसिरहेको बेला वडा प्रहरी कार्यालय नारायणगढको सेरा माइक प्रहरी नायब निरीक्षक सरले फोन गरेर अफिसमा बोलाउनु भयो। म पनि अफिसको काम होला भनी कार्यालयमा गएँ। कार्यालयमा आएपछि उहाँले जिल्लामा म्यादी प्रहरीको नियुक्तिपछि कार्यालयमा ल्याउने जानकारी गराउनुभयो। जिल्ला प्रहरी कार्यालय चितवनको जिल्ला अगाडिको चौरमा पुगेपछि सेरा माइक सरले हाम्रो कार्यालयमा फ्रेसको अफिसर जुन फ्री कम्पिटिसनबाट नियुक्ति हुन्थ्यो, अरू कोही पनि नभएको हुनाले तपाईँले अब म्यादी प्रहरीलाई तालिम दिनुपर्ने भन्ने कुरा जानकारी गराउनुभयो। यो कुरा सुनिसकेपछि मलाई अलि गाह्रो महसुस भयो। त्यहाँ पनि नयाँ अनुभव हुन्छ भन्ने कुराले आफूले आफैलाई सान्त्वना दिएँ। वडामा तालिम गराउनु पर्ने सबैको हाजिर लिएर उनीहरूलाई नारायणगढ पुलचोकमा दिउँसो 3 बजे उपस्थित हुन भनियो। भोलिबाट 10 दिने तालिम सुरु भयो। मेरो सहायकको रूपमा एकजना प्रहरी हवलदार, दुईजना प्रहरी जवान, एक महिला र एक पुरुष खटाइएको थियो। प्रहर प्रशिक्षकको प्रमुखको रूपमा मलाई खटाइएको हुँदा म हुन सक्ने सबै खालको खतराबाट सचेत थिएँ। तालिमको दौरानमा म आफैले तालिममा भोगेका कुराहरू सम्झँदै तालिम गराउँदै थिएँ। बाहिरी पिटी परेड लगायत आन्तरिक कक्षाहरू सबै आफै खटिएको थिएँ। यसरी सबै कुरामा म आफै खटिनुमा मेरो इच्छा नभई बाध्यता पनि थियो। म सकेसम्म तालिममा थाहै नपाउने गरी पिलाउने कोसिस गर्ने सोच राख्थेँ। तालिमको दौरानमा प्राय म कामबाहेक कसैसँग बोल्दैन थिएँ। मानिस स्वभाव अनुसार मसँग बोल्न खोज्थे, तर म भने आफैलाई पछि नराम्रो होला भन्ने सोचेर सचेत भएर बस्थेँ। यसरी नै तालिम समापन भयो र चुनाव पनि सकियो। मान्छे म खासै राम्रो नभएकोले कसैले मलाई राम्रो भन्दैनथे। मलाई पनि कसले के सोध्छ भन्ने कुरामा वास्ता थिएन। चुनाव सकिएपछि म आफ्नै सामान्य ड्युटीमा थिएँ। स्थानीय तहको विजय जुलुसको क्रममा म पुलचोक ड्युटीमा खटिएको थिएँ। जेठको गर्मीमा पिचमा ड्युटी गर्नुपर्ने साह्रै गाह्रो थियो। एक्कासी एकजनाले सर पानी खानुहोस् भनेर पानी दिए। मैले उनको अनुहारमा हेरेँ। उनीहरू कोही नभएर उही मैले तालिम गराएको म्यादी प्रहरीमध्येकी एक थिइन्। योभन्दा अगाडि धेरै पटक पहिला पनि देखेको थिएँ। उनको एक्लै टोला र अरूसँग कम बोल्ने बानी मैले पहिला पनि ख्याल राखेको थिएँ। पहिला पनि उनलाई देख्दा उनको बानी मेरो जस्तै रहेछ भन्ने लाग्थ्यो, तर पनि मलाई यस्तो कुरामा खासै मतलब लाग्दैन थियो। तर त्यस दिन भने मलाई के भयो, उनीलाई हेरिरहँ झैँ भयो। उनका ठुल्ठुला आँखा, हाँस्दा दुवै गालामा पर्ने खोबिल्टो अर्थात् डिम्पल, अनुहारमा भएका कोठीहरू, आउने ससाना कपालहरू, यिनै कुराहरू हेर्दै लट्ठ हुँदै ड्युटीमा खटिएकी छु भन्ने कुरा होस नै भएन। त्यस दिन उनले जिन्सको प्यान्ट र टी सर्ट लगाएकी थिइन्। पानी खाइसकेपछि उनीसँग सामान्य कुराकानी भयो। नाम, थर, ठेगाना मलाई पहिले नै थाहा थियो। मेरो मनमा कता कता उनीसँग अझै बोल्न पाए पनि हुन्थ्यो जस्तो आवश्यकता महसुस हुन थाल्यो। ड्युटीबाट फर्के पश्चात म आफ्नो सिद्धान्तलाई छेउमा राखी उसलाई टिकटकमा खोज्न थालेँ। पहिला पनि उसको प्रोफाइल देखेको थिएँ, तर आज अवस्था फरक थियो। उनलाई फलो गरेपछि मेसेज पठाएँ। उनले पनि मेसेज गरी। यसरी नै उनीसँग बोलचाल सुरु भयो। टिकटकमा मेसेज गर्न मात्र मिल्ने भएकोले मैले उनलाई भाइबरमा आउन आग्रह गरेँ। यसरी नै बोलचाल भइरहेको थियो। एक दिन म अस्पतालमा हातको अपरेसन गर्नु पर्यो भनेर 4 दिन त्यहीँ बस्नु पर्यो। एक हातबाट मेसेज टाइप गर्न गाह्रो हुँदो रहेछ भन्ने कुरा त्यसै दिन थाहा पाएँ। अस्पतालबाट डिस्चार्ज भएपछि एक दिन उनीसँग बजारमा भेट भयो। त्यस दिन मैले उसलाई मेरो नजिक हुँदा आफैलाई निकै नर्भस पाएँ। त्यो दिनमा मैले उनको हाइट मात्र याद गर्न सकेँ। मलाई बेला बेलामा अस्पतालको ड्रेसिङ गर्न जानु पर्थ्यो। अस्पतालमा गएको बेलामा एक दिन अस्पतालमा भेट्न बोलाएँ मैले। उनी त्यहाँ पनि आइन्। बिचरी मलाई भेट्न आउने चक्करमा आफ्नो छाता पनि होटलमा छोडी। त्यो पनि छिमेकबाट मागेर लिएर आएकी रहेछिन्। त्यो छाता छुट्टियो। मेरो मनमा उनको लागि एउटा छुट्टै किसिमको स्थान बन्दै गइरहेको थियो। सायद उसको मनमा पनि त्यस्तै भइरहेको थियो होला। हामी बिल्कुल कुनै कुराहरू लुकाउँदैन थियौँ। सबै कुराहरू हामी सेयर गर्ने भइसकेका थियौँ। एक दिन मैले उनलाई धेरै माया गर्ने कुरा भने। उसले पनि मलाई माया गर्ने कुरा स्वीकार गरी। असार 11 गते उनको साथीको जन्मदिन। संयोगको कुरा त के भयो भन्दा त्यस दिन मेरो पनि जन्मदिन थियो। उनी साथीलाई भेट्न भनेर जान लागेकी थिइन्। जानुभन्दा अघि हामी भेट्ने कुरा भयो। मेरो हात अझ पनि राम्रोसँग निको नभएकोले मैले बाइक चलाउन सकेको थिइनँ। बाइक नचलाएकोले उनलाई भेट्न म्याजिक चढेर गएँ। पोखरा बस पार्क पुग्दा उनी मलाई कुरेर बसिरहेकी रहेछिन्। हामी कुरा गर्दा गर्दै जोरकुसुमतर्फ लाग्न लाग्यौँ। त्यस समय म सपनामा छु कि जस्तो लाग्दै थियो। जोरकुसुमको ठाउँ यति सुन्दर थियो, झन् ऊ साथमा हुँदा विशेष सुन्दर लाग्दै थियो। त्यसरी सँगै बस्दाखेरि पहिलोपटक उसको हात समाएको थिएँ। यसरी छुँदा संसार बिर्सिन लाग्दै थिएँ। मलाई त्यस समय उनीलाई मात्र आफ्नो बनाउन मन थियो। उनको स्पर्श पाउँदा यो फलामे जिउ पनि सिरिङ्ग भएको थियो। पहिलोपटक शरीरमा छुट्टै किसिमको करेन्ट उत्पन्न भएको जस्तो। मलाई मेरो यो जन्मदिनभन्दा विशेष अरू कुनै पनि हुन्छ जस्तो लागेन। केही समयको बसाइपछि उनलाई साथीको घर जान ढिलो हुने कुरा गरी फर्किने क्रममा मैले उनलाई मेरो मनको कुरा खोलेर भने। उनले जवाफमा केही दिइन। मैले जीवनमा सबैभन्दा डराई डराई तर डर नदेखाइकन गरेको काम भनेको उनलाई होटेलमा लिएर जानु थियो। कोठामा पुगेपछि मैले आफूलाई कन्ट्रोल गर्नै सकिनँ। उनले मेरो प्रतिकार गर्दै थिए। सायद जे कुरा मेरो मनमा थियो सायद उसको मनमा त्यो थिएन कि। घडीको सुईलाई कसले रोक्न सक्छ र? आखिर शारीरिक रूपमा पनि मैले उसलाई आफ्नो बनाइ छोडेँ। उनलाई मन थियो कि थिएन त्यो मलाई अझ पनि थाहा थिएन, तर उनले मलाई रोकेको पनि थिएनन्। उनले मेरो जन्मदिनको लागि सेतो रङको सर्ट गिफ्ट गरेकी थिइन्। मैले पहिले पहिले जन्मदिनलाई खासै वास्ता नगर्ने भएकोले यसरी दिएको जन्मदिनको उपहार निकै विशेष लाग्दै थियो। छुट्टिने क्रममा फेरि पनि भेट्ने बाचा गरी हामी छुट्टियौँ। त्यस दिन पश्चात हाम्रो भेटघाट बाक्लिन लाग्यो। हामी हाम्रो छुट्टै संसारमा रमाउन लाग्यौँ। हामी हाम्रो छुट्टै संसारमा हराउन थालेका थियौँ। हामीहरू एकअर्कालाई भेट्न विभिन्न बहाना गरी हाम्रो सम्बन्ध अगाडि बढाउँदै थियौँ। हाम्रो समाजमा पुरुषलाई जति छुट महिलालाई हुँदैन। उनी मलाई भेट्नका लागि कहिले कपालमा के लगाउने, कहिले के सकिएको छ कहिले औषधि किन्ने जस्तो बहानामा बाहिर निस्किरहन्थिन् र मलाई भेट्न आउने गर्थिन्। सायद उनलाई पनि म जस्तै भएको थियो होला सायद। समस्या सबैलाई आफ्नो आफ्नो स्तर अनुसारको हुन्छ। हामी एक अर्काको समस्या सुन्दा सुनाउँदा पनि आनन्द महसुस गर्ने गर्थ्यौँ। हामी जहाँ जहाँ भेट हुन्थ्यो अरू मानिसहरूको मतलब हुँदैन थियो, सिर्फ त्यहाँ हामी मात्रै छौँ जस्तो लाग्थ्यो। उनको परिवारमा आर्थिक अवस्था भने अलि न्यून रहेको थियो। उनी मलाई बताइरहन्थिन् कि उनी विदेश जाने तयारी गर्दैछिन् भनेर। दिनहरू यसरी नै चल्दै थिए। उनको विदेशको भिजा पनि लाग्यो। मङ्सिर 6 गते उनको फ्लाइट थियो। मङ्सिर 4 गते चुनाव थियो। म उनलाई जाने दिन भेट्न नपाउने भएको थिएँ। यो कुरामा हामी दुवैजनाको मन खिन्न भएको थियो। त्यही माथि चुनावको समयमा केही दिन अगाडि नै खटिनु पर्ने भएकोले हाम्रो भेट नहुने भयो। हाम्रो भेट अन्तिम पटक भएकोले भेट्ने दिनमा हामी एकछिन भए पनि सँगै बस्ने निर्णय गरी नारायणगढको क्याफेमा भेट्यौँ। हामी केही समय चुम्बनमा लिप्त भयौँ। मैले उसको घरसम्म पुर्याउन बाइक स्टार्ट गरेँ। मैले त्यस दिन उनको घर जाने लामो बाटो रोजेको थिएँ ताकि धेरैभन्दा धेरै समय उनीसँगै बिताउन पाऊँ। र अन्तिममा हामीलाई मन नहुँदा नहुँदै पनि एकअर्कालाई बिदाई गऱ्यौँ। त्यसपछि म चुनावको केन्द्रमा ड्युटीमा परेँ। त्यसैबीच पनि हाम्रो कुराकानी हुन्थ्यो। चुनावको समयमा गाडी नचल्ने भएकोले चुनाव अगाडि नै काठमाडौँ गएकी थिए उनी। चुनाव सकियो तैपनि मेरो ड्युटी भएको कारण म उनलाई बिदाई गर्न जान पाउँदैन थिएँ। एयरपोर्टमा जानुभन्दा अगाडि अन्तिम कल गरी र हामी दुवै भित्रभित्रै खुब रोयौँ। अर्को दिन उनैले कल गरिन्। मुम्बईको एयरपोर्टमा ट्रान्जिटको लागि बस्न परेको कुरा बताइन्। त्यहाँ रहेको बेलामा वाइफाईबाट कल गरेकी थिइन्। त्यसको केही दिनपछि विदेशको नम्बरबाट मलाई कल आयो। मनमा नै उनकै कल होला भनेर मैले रिसिभ गरेँ, नभन्दै उसैको रहेछ। त्यत्रो समयपछि उसको बोली मात्र सुन्दा पनि मन हल्का भयो, मानव वर्षौँपछिको भारी बिसाए जस्तो। उनले काम सुरु गरेको तर भाषा नजान्ने कारणले निकै गाह्रो परेको कुरा बताइन्। मैले पनि उनलाई आफूले जानेसम्मको मद्दत गर्न लागेँ। उनको रातको सिफ्ट थियो ड्युटीमा। म उनीसँग कुरा गर्नका लागि मेरो दिनचर्या परिवर्तन गर्न लागेको थिएँ। उनीसँग कुरा गर्न पाउने भएकोले रातको 2 बजे उठ्ने गर्थेँ अनि रातमा 9 बजे सुत्ने गर्थेँ। दिनहरू यसरी चलिरहेको थियो। हेर्दा हेर्दै उनी गएको 8 महिना भइसकेको थियो। फेरि मेरो जन्मदिन आयो, तर यो पटक केही खास भएन। सायद उनी मेरो साथमा नभएर होला। केही समय पश्चात उनी काम गर्ने क्याफेमा उनलाई कामबाट निकाल्ने कुरा आएछ। उनको नेपालको टिकट उनलाई दिएर सामान प्याक गर्न भनेका रहेछन्। उनी तनावमा पर्न लागिन्। त्यो कुरा थाहा पाएपछि उनको काम खोसिएको कुराले निकै दुखी छे भन्ने कुरा बुझेपछि म आफैलाई पनि दुःख लागेको थियो। तैपनि उनीसँग भेट हुने कुराले भने मनको एक कुनामा खुसी नै थिएँ म। उनको टिकट हेरेर म पनि उनी आउने बेलामा काठमाडौँ एयरपोर्टतर्फ लागेँ। बाटोमा जाँदा मलाई फेरि विदेशबाट फोन आएको रहेछ। पछि बाटोमा जाँदा उनी नफर्किएको र कानुन विपरीत उतै बसेको कुरा बताइन्। म काठमाडौँ जाने क्रममा ज्वरो आएको थियो, तैपनि म केही नभनिकन फर्केर गएँ। उनी आउँदैनन् भन्ने कुरा थाहा थियो, तर पनि कतै झुटो बोलेको हो कि आइपो हाल्छन् कि भनेर फेरि एयरपोर्ट गएँ। 3 घन्टा कुरेर त्यहीँ बसिरहेँ। एउटा होटेल लिएँ। अवस्था बिग्रिन लाग्दै थियो। मलाई हरेक काम गर्न गाह्रो हुँदै थियो र एक्कासी भुइँमा पछारिएँ। होस खुल्दा मेरो छातीमा चोट लागेको रहेछ। त्यही चोटै चोटको अवस्थामा म घर फर्किएँ। त्यसको केही दिन पश्चात उनले घरमा काम पाएको भनी जानकारी गराए। उनमा धेरै कुराको परिवर्तन भए जस्तो पाएँ मैले। पहिला love you dear, miss you dear, म तपाईँको मात्र हो भन्ने र नथाक्ने मान्छे अहिले मलाई बिर्सिदिनु ल भन्न थालिसकेको थिएँ। मेरो मेसेजको जवाफ पनि दिँदैन थिए। उनलाई टेन्सन छ त्यसैले होला भनेर सोचिबसेँ। पहिला जस्तो कुरा हुन छोडेपछि मेरो दिनचर्या झन्झन बिग्रिँदै जान थाल्यो। मैले आफूलाई एकोहोरो भएको पाएँ। उनलाई मायाको शब्दहरूमा मेसेज गरिरहन्थेँ, तर उताबाट त्यस्तो केही पनि पाउँदैनथेँ। साउन 24 गते उनको जन्मदिन। मैले बिहानै उठेर उनलाई जन्मदिनको शुभकामना दिएँ। त्यस दिन पनि खासै राम्रोसँग हाम्रो कुराकानी भएन। बेलुकाको समयमा म घरमा मेरो साथीहरूसँग भोज गरिरहेको थिएँ। मलाई फेरि यता घरको छुट्टै तनाव थियो।
म धेरै रक्सी पिउने भएको थिएँ। रक्सी खाँदै जाने क्रममा उनलाई मेसेज गर्दै थिएँ। उनलाई मैले मसँग यस्तो व्यवहार गर्नुको कारण सोध्दै थिएँ। उनको मेसेजमा टाइपिङ भनेर लेखेको 5-6 मिनट भयो। कसैको पर्खाइमा रिप्लाई कुर्नु र टाइपिङ मात्र भइराख्नु, त्यसमाथि पनि 3-4 मिनटभन्दा बढी लाग्ने भएपछि म नातिँदो रहेछ। त्यो उनको मेसेज पढेपछि म छाँगाबाट खसे जस्तो भएँ। जमिनको भुइँ गायब भए जस्तो भयो। संसार पुरै रात भए जस्तो भयो। मलाई लागेको रक्सीको नसा पनि कता हरायो हरायो। त्यो अवस्था अहिले सम्झिँदा पनि कसरी टाइप गरेँ होला, मेरा हातहरू कति काँपिरहेथे भन्ने कुरा म वर्णन गर्न सक्दिनँ। रक्सीको नसाले काम नगरेपछि मैले चुरोट खान थालेँ। मेसेजमा उनले त्यहाँ एयरपोर्टबाट भागेपछिको कुरा लेखेकी थिइन्। उनलाई त्यहाँबाट उनकी साथीको बोयफ्रेन्डको साथीहरूले भगाएका रहेछन्। तीमध्येमा एकजना रासल भन्ने बङ्गाली पनि रहेछन्, जसले उनलाई मन पराउँदो रहेछ। त्योभन्दा पहिला त्योसँग भेटघाट भएको थिएन। उनले पनि बाध्यतामा होला सायद त्यस बखत रासेलसँगै बस्छु भनेर स्वीकार गरिछे। त्यसपछि बिस्तारै रासेलको आँखामा आफ्नो लागि माया देख्दा देख्दै उसको पनि मन के भयो थाहा छैन भन्नै नसकिने कुरा उनले बताइन्। म गल्दै थिएँ मेसेज पढ्दा पढ्दै। फेरि लेखेकी थिइन्, मलाई भुल्दिनु, म तपाईँलाई माया गर्दिनँ भन्ने कुरा अब स्वीकार गर्नु। उनले यो पनि बताइन्, अब म रासेलकै बाइकमा बसेर पछाडि घुमिरहेको हुन्छु, त्यसकारणले तपाईँसँगका मेरो यादहरू मेटाइदिनुहोस्। अचम्म लाग्यो, यो घटना भएको धेरै समय पनि भएको थिएन, कसरी एकैचोटि मन परिवर्तन गर्न सके कि? मैले उनलाई रासललाई माया गर्छ भन्ने प्रश्न गर्दा उनले मलाई थाहा छैन भन्ने जवाफ दिए। एक्कासी मेरो लागि भएको माया अरूले पाएको देख्दा मैले आफैले आफैलाई सम्हाल्नै सकिनँ। म साथीहरूसँग बिदा भई एकान्तमा लागेँ। त्यो दिन खुब रोएँ। उनको मेसेज अनुसार यो उनको बाध्यता थियो, तर बाध्यतामा माया भन्ने कुरा कसरी हुन्छ? म यतिसम्म कमजोर हुन्छु भन्ने मैले थाहा पाएको थिइनँ। ढुङ्गा जस्तो मान्छे, चट्टान, तर आज म नौनी जस्तै पग्लिँदै थिएँ। त्यो दिन दुईवटा कुरा भयो। एउटा, त्यो दिन उनको जन्मदिन थियो र दोस्रो म भित्रको म मरेको दिन थियो। अहिलेको अवस्थामा वास्तविक म होइन, अरू नै कोही छ। भोलिपल्ट सम्हालिँदै उनलाई मेसेज गरेँ, तिम्रो बाध्यता हो भने पनि ठिक छ, मेरो माया त लाग्छ नि है? फेरि प्रश्न गरेको थिएँ। उनको जवाफ त्यही मौनता थियो। उनको व्यवहारले मेरो मनमा आँधीहुरी ल्याएको थियो। हाम्रो सम्बन्ध पहिलाको जस्तो बनाउनको लागि म सामान्य भएर मेसेज गर्दै थिएँ। किन यस्तो गर्यौ भनेर सोद्धा मसँग कुनै अप्सन थिएन भन्ने जवाफ दिन्थे। यो कुरामा तिमी गलत छौ माया, सबै कुराको अप्सन हुन्छ। जीवनमा एउटा गलत निर्णयले तासको महल भत्काए जस्तो सबै बर्बाद हुन्छ। मैले भनिरहेँ, चिच्याइरहेँ, तर उनी परिवर्तन भइसकेकी थिए। उनी त्यही केटाको गुलाम बनिसकेकी थिए। उनको शुक्रबार बिदा हुने गर्थ्यो। उनी त्यही खास मान्छेको बाइकमा बसेर बाहिर जाने गर्थिन्। त्यो सम्झिँदा पनि मुटुमा भक्कानो फुटेर आउँथ्यो, आगोले पोले जस्तो हुन्थ्यो। पहिला मैले बाइकमा बसालेर घुमाउने मान्छे आजकल अरू कसैको बाइकमा बसेर घुम्छ भन्ने थाहा पाउँदा मात्र पनि आफूलाई सेरिएर मारौँ जस्तो लाग्थ्यो। बिदा सकिएपछि मैले बिदामा के के भयो भनेर प्रश्न गर्दा उनले शारीरिक सम्पर्क गरेको कुरा पनि बताइन्। मलाई यो कुरा विश्वास गर्ने मन लागेन, गर्नै सकिनँ, कसरी गरौँ? अनि मैले आफ्नो प्रिय मान्छेको कसम खाएर भन भने उनले सहजै कसम खाएर यो कुरा साँचो भनिदिए। मलाई उनी कामको लागि अर्काको गर्लफ्रेन्ड बनेर बसेको कुराले भन्दा पनि उनलाई अरूले छोएको कुराले लाखौँ गुणा चोट पुर्यायो। मेरो मनले मान्न तयार भएन यो झुटो हो भन्ने कुरा मलाई थाहा थियो। तर जब उनले कसम नै खाएर हो भन्ने कुरा गरे त्यसपछि मलाई बाध्यता पर्यो, मैले विश्वास गर्नै पर्ने भयो। सायद उनलाई मेरो आवश्यकता सकिएको थियो। मलाई महसुस हुन थाल्यो संसारमा सबैभन्दा ठुलो कुरा भनेको पैसा रहेछ। मेरो सोचअनुसार पैसा आवश्यक हुन्छ, तर पैसाकै लागि आफ्नो आत्मा बेच्नु हुँदैन। मेरो नजरमा उनी यो कुरामा गलत बन्दै थिइन्। त्यस पश्चात मैले उनीसँग आँखामा आँखा जुदाएर बोल्न सकिनँ। मैले भन्ने गर्थेँ, एउटा कुराको लत लगाउनु पर्छ, म चुरोटको लत लगाउँछु भन्दा पर्दैन, म छु त तपाईँको लत भन्थे उनी।
म उनैको लागि अरू कसैलाई नदेखाउने गरी आँसु बगाइबस्थेँ एक्लै। सायद 2-3 हप्तापछि उनीसँग मेरो मेसेजमा कुरा भयो। यो पटक त्यसलाई माया गर्छौ भनेर फेरि प्रश्न गरेँ, तर उनले जवाफ अर्कै दिइन्, गर्दिनँ। यही जवाफ पहिला नै दिएको भए हुन्थ्यो नि, मेरो हालत त्यस्तो त हुँदैन थियो। फेरि कुरा गर्न थाल्यौँ, तर यसपालिको कुराकानी धेरै फरक हुँदै थियो। उनी मसँग भन्दा त्यही केटासँग बढी कुरा गर्ने बताउँथे। मसँग कुरा गरिरहेको समयमा उसको फोन आउँदा मेरो फोन काटेर उसैसँग कुरा गर्थे र घन्टौँ बिजी भइदिन्थे। त्यो केटासँग फोन गर्दाखेरि मेरो फोन आयो भने फोन काट्न सक्दैन थिए। अनि सोद्धा कसलाई माया गर्छौ भन्दा मलाई भनेर जवाफ दिन्थे। कस्तो खालको माया हो यो? माया गर्ने मान्छेलाई पराईको व्यवहार किन भयो? मलाई सोध्न मन लाग्थ्यो। मेरो मन दुखेको थाहा पाउँदा पनि त्यसलाई खुसी बनाउन पर्ने होइन र? जे भए पनि उसलाई मैले माया गरेको मान्छे हो, उसले पनि मलाई माया गरेको मान्छे हो। तैपनि म सबै कुरा सहेर बसेँ। कहिले कसो धेरै भावुक हुँदा अझ पनि उसैलाई सम्झने गर्न थालेको थिएँ। उनमा अझै धेरै परिवर्तनहरू आउँदै जान थाले। पुनः बोल्न सुरु त गऱ्यौँ। बेला बेलामा भन्थे म हजुरलाई कहिले पनि छोड्दिनँ भनेर। खुसी नै लाग्थ्यो यति सुन्दा पनि। तर सम्बन्धमा तेस्रो व्यक्तिको आगमनले सम्बन्ध कहिले पनि राम्रो नहुने रहेछ। पटक पटक कुरा हुन्छ, तर दर्जा फरक भइसकेको थियो। म उसको लागि बोझ बनेको थिएँ, उसको टाउको दुखाइ बनेको थिएँ। मेरो इच्छा भनेको उनी जहाँ छिन्, जोसँग छिन्, खुसी होस् भन्ने चाहना हुन थालिसकेको थियो। तर मन न हो, यसले आफ्नै दिमागको कुरा पनि सुन्दैन रहेछ। मेरो मनले सधैँ उसैलाई नै चाहिरह्यो, उसैलाई चाह भन्छ फेरि। सायद उसलाई त्यो केटामा के खास लाग्यो मलाई थाहा छैन। हामी पहिला सेयर गर्ने कुराहरू अब सेयर हुन बन्द भइसकेको थियो। मसँग उनले दूरी टाढा बनाउन थालिसकेकी थिए। सायद करले भन्दा पनि रहरले होला। सबैको नजरमा ऊ त्यही केटाको गर्लफ्रेन्ड भनेर परिचित भइसकेकी थिए। केही समय पछाडि उनको नयाँ ठाउँमा काम सुरु भयो। उनले मसँग कुरा गर्न भने पटक्कै छोडेकी थिएनन्। त्यसको लगभग 10 दिनपछि फेरि कुरा भयो। उनको पासवर्ड त्यो केटाले राखेको रहेछ। उनले त्यस केटाले भनेबमोजिम नगरे पासवर्ड नदिने भनेर ब्ल्याकमेल गर्दो रहेछ। त्यतिसम्म कुरा भइसकेको रहेछ। त्यही पनि उसले मलाई केही कुरा भनेनन्। सायद ममाथि विश्वास नलागेर होला। त्यसपछि हामीबीच कुराकानी भएन। जहाँसम्म लाग्छ उनको मनमा अब मेरो लागि केही पनि बाँकी छैन जस्तो लाग्यो। कथा अधुरो नै छ। उनी जिन्दगीबाट गइसकिन् थाहा छ, तर पनि म सम्हाल्न सकिरहेको छैन। कोसिस त गर्दैछु सम्हाल्नको लागि, पटक्कै सकेको छैन। यादहरूले खाइरहन्छन्। पटक पटक उनलाई भन्न चाहन्छु, यदि तिमीले मलाई आफ्नो लत बनाउनु नभनेको भए, यदि मसँग समय बिताउन कम गरेको भए, यदि तिमीले मैले भनेको मानेको भए, यदि तिमीले आफ्नो जीवनमा मलाई साँच्चैको आफ्नो सम्झिएको भए, यदि तिमीले मेरो मात्र बन्छु भन्ने कुरा ध्यानमा राखेर निर्णय गरेको भए, काश यी कुराहरू भूतकालमा गएर मैले सच्याउन सक्ने भएको भए आज कथाले अर्कै मोड लिन्थ्यो होला। म त्यस्तो ढुङ्गा जस्तो पुलिस अफिसर यस्तो निरीह कैदी जस्तो पक्कै बन्नु पर्दैन थियो होला।